Hi guys, welcome back to my channel. मेरो च्यानलमा फेरि एकपटक हजुरहरू सबैलाई म स्वागत गर्न चाहन्छु गाइज। हजुरहरू कस्तो हुनुहुन्छ? I hope ठिकठाक हुनुहुन्छ होला। और सधैँको जसरी हजुर देख्न सक्नुहुन्छ, म आज फेरि उपस्थित भइसकेको छु मेरो लङ भिडियो लिएर। त मेरो लङ भिडियो बहुत दिन भइसकेको थियो, मैले लङ भिडियो गरेको थिएन गाइज। यसकारण मेरो गाइजहरूको लागि आज मैले मुखबाङ भिडियो बनाउँदैछु गाइज। आज मैले मेरो घरमा लन्चमा सन्डेको डे हजुर देख्न सक्नुहुन्छ, आज चिकन ल्याइन त आज मैले थोडा सिम्पल खाना खाइरहेको छु। यो छ राइस, राइसको माथि छ घी, और यो छ एग है, यो अन्डा, यो छ पापड। ओके, यो पापड छ, यो पापड छ एकदम दुई किसिमवाला, एउटा छ यस्तो ठुलोवाला, एउटा छ यो श्रीराम पापड। किनकि मलाई श्रीराम पापड बहुत टेस्टी लाग्छ, इसलिए म हमेसा श्रीराम पापड खान्छु। और यो छ मेरो सलाद, हजुर देख्न सक्नुहुन्छ। यो छ मेरो ब्रोकौली और आलुको सब्जी, ग्रिन गोबी, ब्रोकौली के भन्छ यसलाई है। ओके गाइज, और यो छ मेरो मसुर और मुङको दाल, मिक्स दाल। ओके गाइज, और यो छ मेरो रियल जुस। ओके, अब देर नगरिकन म यसलाई खान गइरहेको छु गाइज। हजुरहरू हेर्दै जानु होला मेरो भिडियो, हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्ला त हेर्दै जानुहोस्। ओके गाइज, अब देर नगरिकन let's it. Okay, अब खान पर्यो गाइज, एकदम कम्फर्टेबलमा। जाडो भइरहेछ कि फेरि, बाफ्रे यत्रो खाने हो कि नखाने हो, एकदम भिडियोको लागि त धेरै यहाँ। ल, यो छ मेरो दाल। ओके गाइज, ल है, घिउ त पिग्लिगयो त तातो भातमा। ल म सुरु गरेँ ल गाइज। ल अब म खान्छु, फर्स्ट बाइट हजुरहरूको लागि। ओके गाइज, खाएँ ल। ओ my God, tasty, मासुभन्दा पनि टेस्टी भएको छ त आज त, चिकनभन्दा पनि सब्जी र दाल त। घि त पिग्लेर पुरा भातको भित्रभित्र गएछ गाइज, के गर्ने। ओके, यो छ सलाद, खिरा, my favourite. त्यो खिरा त मलाई नभई हुन्न। ओके गाइज, धेरै दिन भइसकेको थियो के भिडियो बनाऊँ भनेर सोचिरहेको थियो, फाइनली आज मैले मुकबाङ भिडियो लिएर आउँदैछु गाइज। हजुर देख्न सक्नुहुन्छ, पापड मलाई बहुत पसन्द छ। यसको नाम हो श्रीराम, श्रीराम पापड। ओ my God, दाल त किसिम टेस्टी भएछ त आज त। लसुन जिरा और के लसुन जिराले तड्का लगायो, अरू कुछ पनि लगाइन, जानेको है लसुन र जिराले। ओके गाइज, त खानै बिर्सेको यो अन्डा गाइस। सधैँ चिकन खाइ खाएर वाक्कै भयो। मुखबाङको भिडियो बनाउनको लागि देख्नुहोस् गाइस, मैले कति ठुलो थाली लिएर आएको छु मार्केटबाट, किनकि यसमा सब कुरा आउँछ भनेर ठुलो थाली उठाएको मैले। सो गाइस, यो मलाई बहुत पसन्द छ ब्रोकौली। ओके, बहुत पसन्द छ मलाई, हमेसा म यसको सब्जी खान्छु। आज भिडियो गराउने भनेर कि के हो, खाना त आज किसिम टेस्टी भएछ के। हजुर देख्न सक्नुहुन्छ गाइस। अब यो पापड खानु पऱ्यो, यो मेरो छोरीलाई पसन्द छ, त्यसले ठुलो पापड। ओके, ओ my God, यो त रोटी जत्रो छ त, कसरी खाने यसलाई? वेट, अन्डा गाइस, मलाई बोइल अन्डा बहुत पसन्द छ। बोइल गर्नुको बाद हल्का तेलमा फ्राई गरेको गरेर। घिउ दाल सब्जी त बडा टेस्टी लागेछ त। जुस पिन्छु ल गाइस, रियल जुस। चिसो रहेछ। दाल त किसिम मिठो भएछ कि र फेरि धेरै धेरै खान्न मैले दाल, धेरै पसन्द छैन दाल, बरु सब्जी धेरै खान्छु। सो गाइज, हजुर हेर्नुहोस्, अझ मेरो बहुत दिन भयो भिडियो के बनाऊ के बनाऊ, कहीँ घुम्न गएको भी छैन, त यसले मैले आज मुकबाङ भिडियो लिएर हजुर सामु उपस्थित भयो। अरू गम्ती गम खाइरहेको छु, हजुर हेर्दै जानु होला गाइज, कस्तो लाग्छ मेरो मुकबाङ।
मैले आफ्नै हातले बनाएको खाना गाइस। पापड त धेरै छ। यो मिक्स रियल जुस हो गाइस। मैले हमेसा रियल जुस खान्छु और कोल्ड ड्रिङ्कमा ड्यू, बस मलाई यही पसन्द छ। रियल जुस भी मलाई मिक्स पसन्द छ। और मेरो छोरीलाई म्याङ्गोवाला रियल जुस हमेसा यो मगायो नै भन्छ, म्याङ्गोवाला किन मगाइनु, फेरि गुस्सा हुन्छ। अरे बाफ्रे, पेट त भऱ्यो त, दुईटा अन्डा सब्जी दाल भात। ओ my God, बहुत ज्यादा पेट भर्यो गाइस। दुईटा अन्डा सब्जी भात दाल सलाद पापड जुस।
पिलो लाग्ला के कपडामा। अब जुस त खतम गर्नु पर्यो। ओके, सो गाइस हजुर देख्न सक्नुहुन्छ, फाइनली मैले यत्रो भात खतम गर्यो। राइस, सब्जी और दाल मेरो बचेको, किनभने मैले दाल धेरै खान्न, थोडा सा सब्जी धेरै दाल कम्ती खान्छु। और मेरो पापड भी धेरै भयो, सलाद भी धेरै भयो। ओके, यसलाई म साममा खानेछु, फाल्न भएन। ओके गाइस, जुस भी मैले कम्प्लिट गरिसक्यो। और भन्दै मेरो भिडियो पनि अब योभन्दा धेरै लामो गराउनु भएन, किनभने फेरि गाइजहरूले मन पराइदिनुहुन्न, धेरै लङ भिडियो हेर्नलाई एकदम दिक्कत मान्नुहुन्छ। यसकारण मैले 10 टु 15 मिनटको अन्दर मैले एक थाल खाना खाने रहेछु गाइज। भनेपछि मेरो दाँत एकदम ठिक रहेछ भन्न पर्यो। दाँत और पाचन क्रिया सब कुछ अहिलेसम्म ठिक रहेछ भनेर जानकारी दिन चाहन्छु। त आजलाई मेरो मुखबाङ भिडियो हजुरहरूलाई कस्तो लाग्छ? राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। नराम्रो लाग्यो भने पनि हजुरहरूले फेरि मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ, कमेन्ट छोडिदिन सक्नुहुन्छ। त यो भन्दै my YouTube family, to all my YouTube family, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो भिडियो वाच गरिदिनु होला, मन पराइदिनु होला और लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु नभुल्नु होला। Okay guys, okay, bye bye guys, take care और मिलते हैं शाम को लाइव पे। मेरा गाइस के साथ मैं फिर फेस लाइव करती हूँ। डेली मेरी लाइव भी होती है गाइस, मेरे लाइव में आइए और एंजॉय करिए। Okay bye, love you all.